हार्दिक नमस्कार सम्पूर्ण साहित्यप्रेमी मनहरू। हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचनको कार्यक्रम सर्जक र सिर्जनामा यसपटक हामीसँग हुनुहुन्छ सर्जक सत्या अधिकारी र उहाँकै एउटा लघुकथा म वाचन गर्छु। सत्या अधिकारी घिमिरेको जन्म विक्रम सम्वत 2030 साल मङ्सिर 22 गते श्री मन्ज्याङ 5 लमजुङमा भएको हो। मातापिता स्वर्गीय सूर्यकुमारी घिमिरे तथा स्वर्गीय इन्द्रविलास घिमिरेकी सुपुत्री सर्जक सत्या अधिकारी सानेपा 2 ललितपुरमा बस्नुहुन्छ। ग्रामीण प्रविधि केन्द्र CRT तथा शुभतारा स्कुल ललितपुरमा 3 दशक लामो पुस्तकालय प्रमुख तथा शिक्षणको कार्य अनुभव छ उहाँसँग र हाल उहाँ दरबार हाई स्कुलको पुस्तकालय प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरूमा उमङ्ग नामक लघुकथा सङ्ग्रह बजारमा आइसकेको छ। त्यसै गरी विभिन्न फुटकर लघुकथाहरू, रचनाहरू स्थानीय तथा राष्ट्रिय स्तरका पत्रपत्रिकाहरू, अनलाइन मिडियाहरू अर्थात् विभिन्न सञ्चार माध्यमहरूमा उहाँका प्रकाशित प्रसारित हुँदै आइरहेका छन्। हाम्रो लघुकथा पाठशालाबाट प्रत्येक बिहिबार नेपाली समय साँझ 8:30 बजे प्रसारण हुने संयुक्त लघुकथा कृतिबाट लघुकथा वाचन यो कार्यक्रम उहाँले सञ्चालन गर्दै आउनुभएको छ। त्यस्तै गरी स्रष्टा साँझ अमेरिका र मोलुङ फाउन्डेसनद्वारा हरेक आइतबार आयोजित जुम प्रविधि मार्फत गरिने पुस्तक परिचर्चा कार्यक्रममा पुस्तक परिचर्चाकारका रूपमा पनि उहाँको संलग्नता र सक्रियता रहेको पाइन्छ। उहाँको यो सक्रियता, यो संलग्नता र यो साहित्य यात्रा यसरी नै निरन्तर निरन्तर रहोस्, अविरल रहोस्, अविच्छिन्न रहोस्। उहाँलाई धेरै धेरै बधाई शुभकामना मेरो व्यक्तिगत तर्फबाट पनि र हाम्रो लघुकथा पाठशाला परिवारका तर्फबाट पनि। र यसका साथै आजको बसाइमा उहाँकै लघुकथा पुकार म वाचन गर्छु। लघुकथा पुकार, सर्जक सत्या अधिकारी। गुहार गुहार, मेरो माछा फार्म बगायो, छोरो बगायो, भयभरको सम्पत्ति बगायो, लौ न गुहार, मेरो घरै बगायो, हेर्दा हेर्दै सब चिज बगायो। मान्छेहरू कराउँदै थिए। मान्छेका हाहाकार सुनेर होला खोला भने एक तमाससँग बौलाउँदै भन्न थाल्यो, हेर मनुवा हो, तिमीहरू आफै लेख्छौ किताब नदी किनारको सभ्यता भनेर, तर पढ्दैनौ न व्यवहारमा उतार्छौ। एक दिन मैले आफ्नो बाटो खोज्छु भन्ने थाहा हुँदाहुँदै पनि स्थानीय निकायले जहाँ पायो त्यहीँ घर बनाउन अनुमति दिन्छ। यति मात्रै कहाँ हो र, ब्याङ्कहरूले लगानी गर्दा बिना मूल्याङ्कन भनसुनको आधारमा जोखिमलाई बढावा दिएको परिणाम आज तिमीहरूले भोग्नु परेको। खोलाका सबै कुरा सुन्न र मनन गर्न नसकेका मान्छेहरू फेरि पनि चिच्याउँदै थिए, बचाऊ बचाऊ, खोला हाम्रो घरमा पस्यो, सबै सिद्ध्याउन लाग्यो। यति धेरै चित्कारहरू सुनिराखेको खोलाले केही बेर शान्त हुँदै सबैलाई सजग गराउँदै फेरि भन्यो, खबरदार, मलाई दोष लगाउने होइन, सबैले ध्यान दिएर सुन, म कसैको घरमा पसेको छैन, बरु घरहरू नै मेरोमा पसेका छन्। आफ्नै बाटोमा बग्नु मेरो त धर्मै हो नि। निकै मिठो तिखो समय सापेक्ष लघुकथा पुकार मैले वाचन गरेकी छु। सर्जक सत्या अधिकारी निकै सुन्दर लघुकथाहरू लेख्नुहुन्छ। यसको यो एउटा उदाहरण नै हो भन्नुपर्छ। मान्छे आजभोलि प्रकृतिको विनाशतिरै उद्यत छ, आफ्नो क्षणिक स्वार्थको लागि पछिसम्मका कुराहरू सोच्दैन र त्यसकै भयङ्कर दुष्परिणति यसरी आफैले नै भोग्नु परिरहेको छ। यही कुरातर्फ कथाले सङ्केत गरेको छ, सजग गराएको छ, सन्देश दिएको छ। उहाँका कलमबाट भविष्यमा पनि यस्तै तिखर सिर्जनाहरू जन्मिँदै जाउन्। उहाँलाई फेरि पनि शुभकामना भन्दै आजको बसाइलाई बिट मार्न चाहन्छु। यहाँहरू सबैजनाको समय शुभ रहोस्। नमस्कार, शुभ दिन, शुभ पल।